नवलपुर जिल्ला देवचुली नगरपालिका 4 झाँक्रेका नारायण भण्डारीले विदेशको यात्रा त्यागेर स्वदेशमै करोडौंको लगानीमा होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। व्यवसायसँगै उहाँले नवलपुरको ग्रामीण क्षेत्रको पर्यटन प्रवर्धनमा पनि त्यत्तिकै सक्रिय भूमिका निभाइरहनु भएको छ। भिडियोमा झट्ट हेर्दा देखिने यी कोठाहरू युरोप देशका जस्ता देखिन्छन्, तर भण्डारीले यो डिजाइनको होटल नवलपुरको ग्रामीण क्षेत्र हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 रुद्रपुर गढी धौबादीमा 2 करोडको लागतमा करिब 8 कट्ठामा निर्माण गर्नुभएको हो। धबादीसहित ग्रामीण क्षेत्रमा घुम्न जाँदा व्यवस्थित बसोबासको अभाव र सुविधायुक्त खाना खाने ठाउँको अभाव महसुस गरेर भण्डारीले पर्यटकका लागि होटल बनाउने निर्णयमा पुग्नु भएको हो। तालिम र बैठक हल समेत रहेको त्यहाँ 6वटा कोठा र 2वटा हल रहेका छन्। 70 जनाको क्षमता रहेको पाहुना घरमा रु 1000 देखि नै सेवा पाउन सकिन्छ। धबादी पाहुना घर नाम दिएर निर्माण भएको यो होटलमा होमस्टेको जस्तै आनन्द त लिन सकिन्छ नै, बारको व्यवस्था, स्थानीय उत्पादनको स्वाद, चिसो हावाको आनन्द, देशकै ठूलो फलाम खानी अवलोकन, उत्तरमा हिमाल, अग्लो डाँडा देवचुली र प्राकृतिक मनोरम दृश्यमा चुर्लुम्मै डुब्न सकिन्छ। साथै ऐतिहासिक रुद्रपुर गढीको भग्नावशेष क्षेत्रको अवलोकन पनि गर्न सकिन्छ। पूर्व पश्चिम राजमार्गको दलदलेबाट उत्तरतर्फ मुन्डे हुँदै पोखरी, त्यसपछि धबादी पुग्न 24 किलोमिटरको मात्रै यात्रा मोटरसाइकल, बस, जीप, कारबाट सजिलै पुग्न सकिन्छ। होटलका सञ्चालक भण्डारी।
मानिसहरू सबै आफ्नो गाउँ ठाउँ छोडेर नेपालको एउटा यो वातावरणीय यो धरातल प्रकृतिको सौन्दर्य छोडेर चाहिँ सबै सहरतिर विशेष केन्द्रित हुनुभएको छ। गाउँमा यति ठुलो राम्रो सम्भावना हुँदाहुँदै पनि, यति राम्रो मौसमहरू, यति राम्रो धेरै सम्भावनाहरू हुँदाहुँदै पनि यो गाउँ छोडेर सहर जाने अभियानलाई चाहिँ गाउँ फर्क अभियान गराउनको लागि एउटा गाउँमा पनि राम्रा किसिमका होटलहरू बन्न सक्छन्। यहाँका पर्यटकहरूलाई प्रशस्त बाहिरका पर्यटकहरूलाई तान्न सकिन्छ, यहीँ विभिन्न किसिमका मनोरम दृश्यहरू लिन सकिन्छ भनेर चाहिँ मैले चाहिँ यो होटल चाहिँ गाउँमै फर्काउँ युवा भनेर चाहिँ, र गाउँमा पनि गरे पनि हरेक कुराहरू सम्भव छ र गाउँमै हामीले विकास गरेर गाउँमै प्रगति गर्न सकिन्छ भनेर देखाउनको लागि चाहिँ यो एउटा होटलको सुरुवात पनि गरेको हुँ।
त्यसो त भण्डारी करिब 3 वर्ष कतारको गर्मीमा पसिना बगाउनुभयो। सेक्युरिटी गार्डमा काम गर्ने उहाँले त्यहाँ देखेका ठूला ठूला होटलले आफ्नै माटोमा उक्त व्यवसाय गर्ने योजना बनाउनुभयो र त्यसलाई व्यवहारमै उतार्नु पनि भयो। सहर र गाउँलाई जोड्ने गरी नयाँ योजनासहित पहिला देवचुली 4 झाँक्रेमा केही आफ्नो र बाँकी लिजमा जग्गा लिएर परिवर्तन मल्टिपर्पोज कम्पनी PMC नाम दिएर 4.5 करोडमा सुविधा सम्पन्न होटल निर्माण गर्नुभयो। सेल्फी जोन, बर्थडे पार्टी, 70 जनासम्मको क्षमता रहेको स्विमिङ पुल, 3000 क्षमताको स्टेज सहित व्यवस्थित कोठाहरूमा 150 जनासम्म बसोबासको सुविधा रहेको उहाँको भनाइ छ। देवचुलीको यो होटल पुग्न पूर्व पश्चिम राजमार्गको सिजी नजिक रहेको हमाल चोकबाट 1.5 किलोमिटर उत्तर शिवालय चोकबाट नजिकै रहेको छ। क्षेप्यास्त्र, धनुष लगायत आकर्षक सजावट रहेको होटलमा पाहुनाहरू आउन सुरु गरिसकेका छन्। तालिम, गोष्ठी र विभिन्न औपचारिक कार्यक्रम पनि सञ्चालन गर्न मिल्ने यो होटललाई उहाँले प्रकृतिभित्रको हिरा बनाउनु भएको छ। व्यवसाय त छँदैछ, सहरका पर्यटकलाई गाउँसम्म पुर्याउने योजनासहित भण्डारीले धबादीमा पाहुना घर सञ्चालन गर्नुभएको हो।
देख्दा फेरि मानिसलाई महँगो होला भनेर लाग्नु स्वाभाविक हो हैन, तर त्यस्तो महँगो केही पनि छैन। यहाँ गएर अरू बजार एरियामा गएर त्यसलाई हामीले 2000, 2500, 3000सम्म त्यही रुम तिर्न सकिन्छ। त्यो रुम यहाँ जम्मा 1000 रुपियाँमा पाउन सकिन्छ। अनि 70 जनासम्मको क्षमताको हल छ हाम्रो, त्यो क्षमताको जम्मा एकजना 300 रुपियाँमा सुत्न सक्नुहुन्छ। यहाँको यो कसैलाई गाउँमा गएर चिसो मौसम खाउँ, दलदलेको धवादी हुँदै फलाम खानी हेर्दै यहाँको प्राकृतिक मनोरम यो चिसो हुरुरे डाँडाको यो हावा लिँदै, त्यस्तै तपाईँको यो वायु ऊर्जा अवलोकन गर्दै, होमस्टेको विभिन्न मनोरम दृश्यहरू अवलोकन गर्दै यहाँबाट काउसती देख्न सकिन्छ, उत्तरतर्फ सेताम्मे हिमालहरू देख्न सकिन्छ हैन। यस्ता किसिमका दृश्यहरूसहित तल गर्मीले पिल्सिएर बस्नुभएको छ। अनि परिवारसहित आएर यहाँ आएर मनोरञ्जन लिएर तपाईँहरूले कस्तो लाग्यो भनेर यसलाई फिडब्याक पनि दिनुहुनको लागि म सबैलाई अनुरोध गर्दै यो हामी तपाईँहरूको सेवामा पूर्ण चाहिँ तयार रहेको कुरा जानकारी गराउँछु।
होटलले स्थानीय उत्पादनलाई जोड दिँदै स्थानीयहरूले उत्पादन गरेको वस्तुलाई खरिद गर्दै पर्यटकहरूलाई खुवाउने गर्दछ। स्थानीय उत्पादन पिँडालु, सक्खरखण्डा, अदुवा, गुन्द्रुक, पिना लगायतको स्वाद चखाउने गर्दछ। होटलका म्यानेजर सुमन सारू मगर। क्याम्प फायरदेखि प्याकेजमा सुविधा दिने गरिन्छ। करोडौं लगानी गरेर रोजगारी समेत दिने गरी अघि बढेका युवाहरूलाई सरकारले भने प्रोत्साहन गरेको छैन। त्यति धेरै लगानी गरेर उत्साहका साथ काम गरिरहँदा कोरोना र पुनः निषेधाज्ञाले कठिन अवस्थामा पुर्याएको छ। यसरी व्यवसाय गर्नेलाई क वर्गका बैंकहरूले त झन नारामा मिठा कुरा तर व्यवहारमा छुरा हान्ने परिपाटी देखिएको भण्डारीको गुनासो छ। कावासोतीका प्राय सबै क वर्गका बैंकमा पुग्दा पनि कसैले सहजै ऋण स्वीकृत नगरेको उहाँको भनाइ छ। सरकारले पनि सहुलियत दिने नाममा प्रक्रिया झन्झटिलो गराउने र कर्मचारीका आफन्त नेताहरूका आसेपासेले मात्रै सुविधा लिन पाउने गरी सहुलियत दिएको भन्दै यी कुराहरू तत्काल सच्याउन आग्रह गर्नुभएको छ। युवाहरूलाई प्रोत्साहन गर्न सहजै ऋण सुविधा उपलब्ध गराउने, अनुदान दिने व्यवस्था गर्न पनि उहाँको माग छ। साथै कोरोनाबाट भएको क्षतिबारे स्थानीय, प्रदेश र केन्द्र सरकारले विशेष सम्बोधन गरी थप हौसला दिनुपर्ने बताउँदै भण्डारीले रोजगारको सिर्जनासँगै पर्यटन प्रवर्धनमा आफ्नो महत्त्वपूर्ण भूमिका रहने र थप पर्यटन प्रवर्धनका कार्यक्रमहरू ल्याउने र होटलहरू पनि सञ्चालन गर्दै जाने बताउनु भएको छ।